सडक चाहिँदैन।
सम्पूर्ण साथीभाइहरूलाई यहाँ वरिपरि नजिकै आएर जम्मा हुन अनुरोध गर्दछु। दक्षिण ढोकादेखि साँखुसम्म मोटर साईकल र्‍याली गरेर हामी यहाँ साँखु बस पार्कमा जम्मा भएका छौँ। सम्पूर्ण साथीभाइहरूलाई यहाँ नजिकै आइदिनु हुन अनुरोध गर्दछु।
शान्त, ए शान्त, तल।
सडकको विस्तार भइरहेको छ अनि तपाईहरुको जग्गाको मुआवजा पनि उहाँहरूले दिनुभएको छैन। यही कारणले, यी यावत कारणहरूले गर्दाखेरि हामीले एउटा प्रेसर क्रिएट गर्नुपर्ने अवस्था भएको छ। जो मान्छे पीडित भएका छन् ती मात्र होइन कि अरू सडकसँग सम्बन्धित सबैजनाले हामीलाई एउटा सद्भाव देखाइदिनु भएको छ। त्यसको लागि यहाँप्रति हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र अब यो हामी तपाईहरुलाई धेरै बेर यहाँ नअल्मलाइकन अब एउटा मन्तव्य राख्ने कार्यक्रम रहेको हुँदा म सुरुमा राधाकृष्ण श्रेष्ठ, यसै शङ्करापुर नगरपालिकाको वडा अध्यक्ष, 6 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सडक पीडित दाजुभाइ दिदीबहिनीहरूमा म राधाकृष्ण श्रेष्ठ, शङ्करापुर वडा नम्बर 6 का वडा अध्यक्षको तर्फबाट सर्वप्रथम हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। गैर न्यायिक सडक विस्तार विरुद्ध घर जग्गाको उचित क्षतिपूर्ति र मुआवजाको लागि हामी वर्षौंदेखि विभिन्न चरणका सङ्घर्ष गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी दक्षिण ढोकादेखि साँखु बजार परिक्रमा गएर आज हामी यो यस साँखुको बस पार्कमा आएर हामी कोण सभा गरिरहेका छौँ एउटा दबाबको रूपमा। हिजो पनि हामीले विभिन्न चरणमा विभिन्न एउटा र्‍याली गर्ने, धरना दिने लगायत मसाल जुलुस र उपत्यका बन्दसम्म पनि हामीले कार्यक्रम गरेका थियौँ। यति गर्दा गर्दै आज हामी जनताको पक्षमा कानुनी रूपमा अदालतले पनि उचित क्षतिपूर्ति र मुआवजा दिनुपर्छ भनेर आदेश गरिसकेको अवस्था छ र यतिसम्म आइपुग्दा पनि फेरि पनि जनताले ती जनताका जायज मागहरू अहिलेसम्म पनि पुरा नभएको अवस्थामा आज हामी यो कार्यक्रम गरिरहेका छौँ। र यदि जनताका न्यायका आवाजहरूलाई, जनताका विधिका शासनलाई पालना गर्ने भनेर जुन जनताले अघि बढ्दा बढ्दै पनि फेरि पनि जनताका आवाजलाई कुण्ठित गर्न खोज्छन् भने हामी हिजो जस्तै अहिले पनि जनताको पक्षमा सशक्त रूपमा आवाज उठाउने र जनताको पक्षमा हामी उभिने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। अहिले भनिरहेका छन् अहिले मुद्दा भएर यो बाटो विस्तार ढिलो भयो भनेर, के हामीलाई सोधेर यो बाटो विस्तार गरेको हो? के विधि र प्रक्रिया अपनाउनु पर्दैन थियो पहिला हिजो बाटो विस्तार गर्नको निम्ति? अहिले आफूले गरेको दोष अहिले जनतालाई दिन खोजिरहेको छ, त्यो कदापि हामीलाई स्वीकार्य छैन। म यसै कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, ती सम्बन्धित निकायले तुरन्तै जनताका मागहरू यथाशीघ्र पुरा गरोस्, जनताका जायज मागहरूलाई र अदालतले फैसला गरेका फैसलालाई तुरन्त कार्यान्वयन होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र म वडा अध्यक्ष निर्वाचित भइसकेपछि यहाँ साँखुसम्मका बस पार्कसम्मका लागि मुआवजा र क्षतिपूर्तिका कुरा गरेका थियौँ र यो पछि हाम्रो सम्पदा बस्ती सुरु हुन्छ। म कुनै हालतमा पनि यो सम्पदा बस्तीलाई बिगारेर यहाँका बासिन्दालाई विस्थापित गरेर कुनै पनि हालतमा म यो बाटो विस्तार गर्न दिँदैन र त्यसको लागि अर्को विकल्प रोज्नुपर्छ भनेर मैले विभिन्न चरणमा सामाजिक रूपमै विभिन्न ठाउँमा हामीले बोलेका छौँ र यो कुरा हामीले नगरपालिकाको बोर्ड बैठकमा पनि राखेका छौँ। हामीले सम्पदाको संरक्षण गर्ने, हामीले यस क्षेत्रलाई पर्यटनको अग्रणी क्षेत्रको रूपमा राखेर विकास गर्ने, तर यहीँकै सम्पदा नष्ट गरेर यहाँकै 3300 वर्ष अगाडिदेखि सुरु भएको हाम्रो सम्पदालाई बिगारेर हाम्रा दाजुभाइलाई सुकुम्बासी र विस्थापित गरेर हामी कुनै पनि हालतमा बनाउन दिँदैन भनेर हामीले जोरदार रूपमा आवाज उठाइरहेका छौँ र ती कुरामा नगरपालिकाका बोर्डका साथीहरू पनि सहमत हुनुभएको छ र हामी छलफल गर्ने क्रममा छौँ र हामी पूर्ण रूपमा म सबैलाई एकचोटि धन्यवाद दिँदै म वडा अध्यक्ष हुनु अगाडि पनि म यो सङ्घर्ष समितिको अध्यक्ष भएर जनताको माझमा जनताको समस्यालाई सम्बोधन गर्नका लागि मैले आफ्नो विभिन्न चरणमा आफ्नो भूमिका निभाइरहेको हुनाले म सम्पूर्ण साथीहरूलाई यो सडक, यो जनताको समस्यालाई आफ्नै समस्या ठानी जुन रूपमा निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ तिनीहरू सबैलाई धन्यवाद दिँदै विशेष गरी म उपत्यका सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी, सानुभाइ राई लगायत यहाँ उपस्थित सम्पूर्ण सडक मित्रहरूलाई धन्यवाद दिँदै र जुन रूपमा साँखुवासीहरूले एउटा ऐतिहासिक रूपमा बन्द गरेर जुन रूपमा स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको थियो त्यो बेला म ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिँदै यो हाम्रो न्यायको लडाइँ, निरन्तर रूपमा जनताको लडाइँ, जनताको न्याय प्राप्तिको लडाइँमा तपाईँहरू अन्तिम अवस्थासम्म हाम्रो लक्ष्य प्राप्ति नभएसम्म तपाईँहरूको पनि साथ हुने छ भन्ने मैले आशा राख्दै म पूर्ण एकपटक जनताको न्यायको आवाजको लागि आफ्नो सशक्त रूपमा उभिने प्रतिबद्धता जताउँदै मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राधाकृष्ण श्रेष्ठज्यू। उहाँले आफ्नो एउटा स्पष्ट धारणा राखिसक्नु भएको छ। उहाँले यो वडाको वडाध्यक्ष हुनुभन्दा अगाडि पनि यसको पक्षमा बोल्नुभएको थियो र अहिले पनि पक्षमै बोल्दै हुनुहुन्छ भने उहाँको एउटा स्पष्टता आएको छ। तर हामीले देखेका छौँ कति वडाध्यक्षहरू, कति नगर प्रमुखहरू हाम्रो पक्षमा पनि बोलिरहेका छन्, विपक्षमा पनि बोलिरहेका छन्। तपाईँहरूले विचार गर्नुभएको छ, जनतालाई गएर तपाईँको घर भत्काइदिनु पर्यो, तपाईँको केही स्ट्रक्चरहरू छ भने हटाइदिनु पर्यो भनेर भनिरहनु पर्ने भएको छ। अनि हामीसँग आएर के भन्नुहुन्छ, हामी तपाईँकै पक्षमा लडिरहेका छौँ पनि भन्नुहुन्छ। तपाईँहरू विचार गर्नुहोस्, उहाँहरूलाई फेरि तपाईँले भोट हाल्ने बेलामा विचार गर्नुपर्ने हुन्छ है। अब हाम्रो राधाकृष्ण श्रेष्ठको ओजपूर्ण यो विचारपछि अब सुन्दरीजल सडक सङ्घर्ष समितिका केन्द्रीय उपाध्यक्ष सरोज श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ आइपुग्नु भएको छैन, उहाँ अब एकछिनमा आइपुग्नुहुन्छ। त्यसैले हामीले उहाँलाई एकछिन अर्को वक्तालाई यहाँ हामीले बोल्ने समय मिलाएका छौँ। यसै क्रममा हाम्रा कागेश्वरी मनरा नगरपालिका वडा नम्बर 5 का वडा सदस्य मधु घोरसैनीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। काठमाडौँ उपत्यका सडक विस्तार सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष सुमन सायमीज्यू, त्यसै गरी उपाध्यक्ष सरोज श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, यता क्रस हुनुभयो। त्यसै गरी दक्षिण्धोका साँखु थली साँखु सडक सङ्घर्ष समितिका संयोजक सानुबाबु विसुके लगायत यहाँ सम्पूर्ण उपस्थित सडक पीडित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। सम्बोधन गर्न छुट्याएँ शङ्खरापुर 6 का वडा अध्यक्षज्यू सहित हामीले जुन सडक विस्तारको क्रममा हामी सडक विरोधी होइनौँ। सडक विस्तार गर्ने विषयमा हामी जहिले पनि त्यसको पक्षमै हौँ। तर हाम्रो माग के हो भने सडक विस्तार गर्दाखेरि सडक छेउछाउमा घर भएका जग्गा भएका जुन पीडितहरू छन् उनीहरूलाई जुन राज्यको व्यवस्था अनुसार ऐन कानुन नियम के छ त्यसलाई पछ्याएर त्यसअनुसार पाउनुपर्ने क्षतिपूर्ति दिएर मात्र सडक विस्तार गरियोस् भन्ने हामी सबैको चाहना हो। र यसलाई राज्यले के गर्यो भन्दा गुन्डागर्दी शैलीमा तपाईँको चाहिँ ठेकेदारहरूलाई चाहिँ पठाउने, सडकमा छेउछाउमा चाहिँ मान्छेहरूको चाहिँ घरहरूलाई चाहिँ भत्काउन लाउने, डोजर हान्ने यी विविध कार्यहरू गरेको सबैलाई थाहा नै छ। उहाँहरू भन्नुहुन्छ हरेक कुरामा चाहिँ हामी यो ऐनले गऱ्यौँ, यो ऐनले गऱ्यौँ, यति सालको यो, त्यति सालको, 46 सालको भन्नुहुन्छ। तर उहाँहरू चाहिँ के पढ्नुहुन्न भने हामीले चाहिँ जुन सङ्घर्ष गरेर सम्पूर्ण नेपालीले चाहिँ बलिदानी गरेर जुन गणतन्त्र स्थापना गर्यौँ, जुन गणतन्त्र स्थापनापछि हामीले जुन पायौँ 2072को संविधान, त्यो संविधानमा जनताको मौलिक हक अधिकार के व्यवस्था भएको छ त्यसलाई चाहिँ उहाँले फलो गर्ने कि नगर्ने, उहाँले त्यो फलो गर्ने विषयमा चाहिँ उहाँहरू पछि हुनुहुन्छ। हामी बस्छौँ छलफलमा, जहिले पनि यो कानुन यो कानुन भन्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ 2034 सालमा चाहिँ जग्गा प्राप्ति ऐन छ, त्यो जग्गा प्राप्ति ऐन पनि उहाँहरू फलो नगर्ने। खालि हामीलाई चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ उहाँहरूले चाहिँ पैसा खर्च गरेर सडक विरोधी, सडक विस्तार गर्न दिएनन्, सडक छेउका चाहिँ मान्छेहरू सडक विरोधी, यी यस्ता कुराहरू आइरहेका छन्। र हामीले पनि के बुझेका छौँ भने सडकमा छेउमा जुन हामीहरू घर बसेको छ, हामी नै छिमेकी छौँ। हाम्रा छिमेकीहरूले चाहिँ के बुझ्नु भएको छैन भने कतिपयलाई बुझ्नु भएको छ, हामीलाई साथ पनि दिनुभएको छ, र धेरैले के बुझ्नु भएको छैन यिनीहरूले गर्दा सडक विस्तार भएन। हाम्रो चाहना के हो भने सडक विस्तार गर्नुपर्छ, तर उचित क्षतिपूर्ति मुआवजा दिएर। अहिले हाम्रो भयो, हाम्रो नपैसा त उहाँकै हो, भोलि त उहाँको पनि जान्छ। सडक विस्तार चाहिँ निरन्तर हो, यही अन्तिम होइन। त्यसले उहाँले पनि बुझिदिनु जरुरी छ कि छिमेकीलाई चाहिँ मर्का पर्दा मैले पनि साथ दिनुपर्छ र भोलि त्यो मर्का मलाई पनि पर्छ। अहिले हामीलाई खाने चाहिँ बाघले भोलि अरूलाई नखाला भन्न सकिँदैन, त्यसले यसलाई पनि मध्यनजर गर्नुपर्छ। र जुन हामीले जुन अब म चाहिँ यो सडक विस्तारको क्रम त धेरै पहिलेदेखि हो, जुन हामी अब नगरपालिकामा वडा सदस्य जुन मैले चाहिँ जितिसकेपछि पनि यसमा म निरन्तर लागिरहेको छु र भोलि पनि निरन्तर लाग्ने नै छु। र मैले पटक पटक मेयर लगायत मेरो वडा अध्यक्षलाई यो बाटो सडक विषयमा चाहिँ तपाईँहरूले उचित सम्बोधन गर्नु पर्यो, यसको लागि चाहिँ तपाईँहरू पछि हट्न पाउनुहुन्न भनेर पटक मैले दबाब पनि दिइरहेको छु। अस्ति हामीले एकचोटि मेयरकोमा डेलिगेसन पनि गयौँ र त्यही डेलिगेसन गइसकेपछि हाम्रो चाहिँ नगरपालिका मेयरले समन्वय गरेर सडकका चाहिँ पदाधिकारीहरू र चाहिँ यो उपत्यका विकास प्राधिकरणका पदाधिकारीहरू राखेर छलफल पनि गराइदिनु भयो। त्यसमा पनि सौहार्दपूर्ण रूपमा कुराकानी भएको छ र त्यसमा चाहिँ जस्तै हाम्रो यहाँ वडा अध्यक्षज्यूले पनि त्यहाँ पुग्न आउनु भएको थियो र उहाँले त्यहाँ चाहिँ जुन आफ्नो जैन अहिले यहाँ उहाँले प्रतिबद्धता जाहेर गर्नु, त्यो प्रतिबद्धता त्यहाँ पनि जाहेर गर्नुभएको छ। त्यसै गरी शङ्करापुर नगरपालिकाको मेयरले पनि तपाईँ हामीहरूकै पक्षमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो हुनाले तपाईँको चाहिँ अब हामी यत्तिकै बस्यौँ, केही पनि गरेनौँ, ठिकै छ नि त भनेर बस्यौँ भने हामी झन् पछि पर्छौँ। त्यो हुनाले हामीले हाम्रो हक अधिकार पाउने कि नपाउने?
हामीले चाहिँ एक्स्ट्रा अरू केही ले भने होइन, कानुनले के लेखेको छ, कानुनमा स्पष्ट भएको चिज हामीलाई देऊ भन्ने हो। त्यो पनि दिएन भने कसरी कानुनी राज्य हुन्छ? अनि एउटा कुरो के हो भने हामी कुनै पार्टी हुन त सबैजना आफ्नो पार्टी विशेषमा लाग्नु भएको होला, म पनि कुनै एउटा पार्टीमा छु। हामी कुनै पार्टीमा लागेको छौँ, पार्टीले एउटा यस कार्यक्रममा आह्वान गर्यो भने तपाईँ हामी चाहिँ जोडदारका साथ तपाईँ हामी पुग्छौँ। अहिले थानकोट जा पनि पुग्छौँ, तपाईँ अहिले हेटौँडा जा पनि पुग्छौँ, एनी टाइम जनसेवा तयार हुन्छ। हाम्रो आफ्नो प्रपर्टी, हाम्रो आफ्नो हक अधिकार, हाम्रो सम्पत्ति चाहिँ राज्यले खाँदैछ। त्यसमा चाहिँ साथीहरू जम्मा हो भन्दाखेरि सबै सुतेर बस्नु भएको छ, कोही पनि तपाईँको चाहिँ आउनु भएको छैन। जुन जति अहिले हामी यति मात्र होइन नि त सडक पीडित होइन, हामी सडक पीडित तपाईँको गर्नुभयो भने अब अहिले तपाईँको चाहिँ हामी दक्षिण्धोका मात्रदेखि मात्र गर्दा पनि त यहाँ त हजारौँ छौँ। अब यहाँ के छ भने हाम्रो चाहिँ अर्काले गरिदियो भने चाहिँ त्यसले त्यहाँ गरी त्यसले पाएपछि मैले पनि पाउँछु भन्ने जुन मानसिकता छ त्यसलाई चाहिँ त्यागेर साथमा साथ दिएर पाउँदाखेरि सबैले पाउने हो। हामी जुन मुद्दामा गयौँ, हामीले चाहिँ मुद्दा पनि हामी मुद्दा गर्ने मात्र पाऊँ भन्ने हाम्रो धारणा पनि होइन। हामी मुद्दा भएन, हामी त A to Z Nepal अधिराज्यभरि जहाँ जुन चाहिँ ठाउँ बाटो विस्तार गर्छ त्यो बाटो विस्तार गर्दाखेरि तपाईँहरूको चाहिँ सबैले चाहिँ क्षतिपूर्ति र चाहिँ मुआवजा उचित रूपमा पाउनुपर्छ भन्ने हो। यही देशको तपाईँको चाहिँ बाटो विस्तार हुँदाखेरि अस्ति हामीले त्यो पनि डिस्कस गऱ्यौँ। जस्तै तपाईँ यहीँ हाम्रो अहिले यो सानो नदीबाट माथि नगरकोटसम्मको बाटो विस्तार गर्यो, नोटिसमा तपाईँको चाहिँ मुआवजा लिन आऊ भनेर नोटिस गर्यो। तपाईँको सिन्धुपाल्चोक 0 किलोमिटरदेखि मेलामीसम्म फेरि बाटो विस्तार हुँदैछ, त्यहाँ पनि तपाईँको क्षतिपूर्ति मुआवजा लिन आऊ भनेर चाहिँ नोटिस गरिरहेछ। त्यहाँका जनता चाहिँ नेपाली, हामी चाहिँ कहाँका त? एउटै चाहिँ समान हुनु पऱ्यो परेन तपाईँहरूको? हामीले यसमा चाहिँ यो कुरा त अस्ति उहाँहरूलाई पनि राख्यौँ। त्यो हुँदा उहाँले के भन्नुभयो, त्यो विदेशी एड लिँदाखेरि गऱ्यो भने जनतालाई क्षतिपूर्ति नदिकन हामी काम गर्दैनौँ भनेर भन्छ भन्नुभयो। त्यसमा तपाईँ विदेशीले यसो भन्छ भने हामी नेपालीले चाहिँ भन्न किन नसकेका त भनेर त्यहाँ पनि हामीले उहाँहरूलाई च्यापेको थियौँ होइन। विदेशीले दिँदा चाहिँ तेरो देशको नागरिकलाई कुनै पनि क्षतिपूर्ति चाहिँ नदिकन उनीहरूलाई मर्का नपरिकन म काम गर्छु भन्छ भने हामी त नेपाली नागरिक, हामीले बनाएका नेता, हामीले चाहिँ तपाईँको तलब खाएर बसेका चाहिँ तपाईँ कर्मचारी, तिनले बोल्न किन नसकेको? त्यो हुनाले यो जुन तपाईँको कार्यक्रम निरन्तर भइरहन्छ, निरन्तर गरिरहनुपर्छ। यसमा सबैजनाले साथ दिउँ, किन यसमा मेरो मात्र पर्ने होइन, अर्का मात्र पर्ने, हामी सबैको पर्ने हो। र यो बिस्तारो क्रममा भोलि त अघि मैले अघि पनि भने, अहिले सडकमा तपाईँको चाहिँ अर्काको पऱ्यो मेरो परेन भन्ने हिसाबले चाहिँ यसलाई नबुझौँ, भोलि त्यो मलाई पनि आउँछ भनेर बुझौँ। हिजो तपाईँको हामीले चाहिँ पटक दुई तिनचोटि त हामीले पैसै मागेनौँ नि, हामीलाई असर नपर्ने, हाम्रो घर नपत्कुन्जेल ल ठिकै छ नि त भनेर हिजो अस्ति पनि तपाईँ 3 मिटर छोड्यो, 2 मिटर छोड्यो, हुँदा हुँदा अहिले तपाईँको 11 मिटरको आयो। तपाईँको स्पष्ट चाहिँ सडकको चाहिँ उसमा 15 मिटर लेखाएको छ। अब भोलि 15 पर्दा त मेरोमा त पऱ्यो नि त, मभन्दा पछाडिको पनि त आयो नि त अगाडि, उसको नि पऱ्यो नि त। त्यो त्यस्ता चाहिँ जुन हुनुहुन्छ महानुभावहरू, छिमेकीहरू, उहाँहरूले पनि यसमा चाहिँ एकबद्धता जनाइदिएर सहयोग गर्नु हुन हार्दिक अनुरोध गर्दै मेरो छोटो यो मन्तव्य यही। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू मधु घोरासरीज्यू। उहाँले के भन्नुभयो भने हामीले यो बाटोको विरोध गरेको होइन, यो हामीले एउटा संस्कार विकास भएको छ, जसरी जनतालाई पेलेर बाटो विस्तार गर्नुपर्छ भन्ने एउटा संस्कार विकास भएको छ, हो त्यसको विरोध गरेका हौँ। अनि यो संस्कारसँग के कुरा जोडिएर आएको छ भने तपाईँहरूलाई मुआवजा नदिकन विस्तार गर्दै जाने हो भने भोलिका दिनमा उहाँले 15 मिटर गर्नुहुन्छ, 30 मिटर गर्नुहुन्छ, 40 मिटर गर्नुहुन्छ, तपाईँहरू दिँदै जानुहुन्छ। हो यो प्रक्रियाको यदि विरोध गर्न सकिएन भने उहाँले विकल्प पनि सोच्नुहुन्न। यदि उहाँले विकल्प सोच्नुभयो भने सडक मात्र विकल्प होइन, सडक बाहेक अरू पनि विकल्प छन् मान्छेहरूलाई बोक्न सक्ने, जस्तो ट्राम हुनसक्छ, रेल मार्ग हुनसक्छ, अरू कुनै धेरै विकल्पहरू छन्, अनि खोलाका मार्गहरू पनि उहाँहरूले युज गर्न सक्नुहुन्छ। यी यस्ता कुराहरूलाई हामीले प्रेसरका रूपमा क्रिएट गर्नुपर्छ। र अघि मैले नाम बोलाइसकेको थिएँ तर उहाँ आइपुग्नु भएको थिएन। सुन्दरीजल सडक केन्द्रीय सङ्घर्ष समितिका उपाध्यक्ष सरोज श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरोज श्रेष्ठज्यू उहाँ आउँदै हुनुहुन्छ, एकैछिन है।
धन्यवाद दोस्त मित्र। आज यो मोटरसाइकल र्‍यालीमा सहभागी हुनुभएका उपत्यका सडक विस्तार सडक सङ्घर्ष समितिका अध्यक्ष सुमन सामीज्यू, त्यसैगरी जोरपाटी साँखु सङ्घर्ष समितिका सानो बाबु विष्णुकेज्यू जो आयोजक हुनुहुन्छ, लगायत सम्पूर्ण सहभागी साथीहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। आज यो जोरपाटी साँखु सडक विस्तारको क्रममा जुन मोटर साईकल र्‍याली गरियो, बल्ल अब चाहिँ यो जोरपाटी साँखु सडक खण्डमा पर्नुहुने सम्पूर्ण पीडित साथीहरूको चाहिँ अब अलिकता उहाँहरूलाई चाहिँ यो विषयले अलिकता छोएको हुन त प्रभावित उहाँहरू जतिखेरदेखि यो टेन्डर भयो त्यतिखेरदेखि प्रभावित हुनुहुन्थ्यो, तर अब बिस्तारै उहाँहरू पनि यो राज्य नियम कानुन र संविधान अन्तर्गत छ कि छैन भन्ने कुरामा हामीले मुद्दाहरू पनि लगाउने काम गर्यौँ र त्यो मुद्दा लगाउने कामको सिलसिलामा सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसो भइसके पछाडि धेरै यो सडकमा पर्ने धेरै जनसमुदायहरूलाई चाहिँ एउटा आँखा खोल्ने पनि काम भएको छ। त्यो सुनवाईले राज्यले चाहिँ अब सडक विस्तार गर्दाखेरि मुआवजा दिनु नपर्ने खालको एउटा चाहिँ जुन हामीलाई चाहिँ जुन निकायमा जाँदाखेरि चाहिँ हामीलाई त्यो भन्ने गरिन्थ्यो, तर हाम्रो चाहिँ धारा संविधानको धारा 25 र धारा 37 मा जुन उल्लेख गरिएको छ जमिन मान्छेको चाहिँ हक के बसोबासको अधिकार र मौलिक अधिकार भनेर त्यो नियमलाई टेकेर चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यही अनुरूप सबै जनताहरूले चाहिँ अब पक्कै पनि मुआवजा पनि क्षतिपूर्ति पनि पाउने रहेछन् भन्ने जानकारी पाएको अवस्था भएको हुँदाखेरि अब आगामी दिनहरूमा यस्ता सरकारले गर्ने हरेक किसिमका गतिविधिहरूलाई चाहिँ एउटा आँखा खोल्ने काम पनि गरेको छ यो फैसलाले। त्यसै अनुरूप म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँ अघिको वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ, यहाँ हामीलाई चाहिँ थिचोमिचो गर्ने, राज्यमा चाहिँ जे मन लाग्यो त्यही मन लागि गर्ने, गुन्डागर्दी जस्तो गरेर चाहिँ राज्यले चाहिँ पुलिस प्रशासन लगाएर हामीलाई चाहिँ अगाडि बस्न नदिने, नापी गर्ने, त्यसपछि चाहिँ सडक विस्तार गर्दा पनि गुन्डागर्दी शैलीमा चाहिँ उनीहरू चाहिँ अगाडि आएको देखिन्छ। र यो शैलीलाई चाहिँ हामीले परास्त गर्नका लागि योभन्दा अगाडि धेरै कार्यक्रमहरू गरिसकेका हुँदा हामीले चाहिँ माइतीघर मण्डलामा धेरै पटक घेराउ कार्यक्रम र उपत्यका बन्द जस्ता कार्यक्रमहरू चाहिँ हामीले सशक्त रूपमा चाहिँ आन्दोलनको रूपमा गरेका कारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि हो पक्कै पनि जनताहरूलाई चाहिँ अन्याय परेको यो संविधान र नियममा सङ्गत गर्नुपर्छ भनेर एउटा फैसला सुनाएको अवस्थाले गर्दाखेरि यहाँ अब हामी सबैले यो नियम पालना गराउनको लागि चाहिँ यसै गरी गोलबन्द भएर आगामी दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ आफ्नो अधिकारलाई राज्यले कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले देखेका छौँ राज्य ल लाऊ भनेर दिने अवस्थामा हुन्न, कतिपय अवस्थामा हामीले खोसेर लिनुपर्ने अवस्था छ। यो सडक विस्तारमा ठिक त्यही अनुरूपले चाहिँ राज्य अगाडि बढेको देखिन्छ। म यहाँहरू बिचमा एउटा चाहिँ मसँग हातमा एउटा कागज पनि छ, यहाँहरूलाई सरकारले निर्णय गरेको यो 62 साल 69 साल जेठ 12 गते गरेको चाहिँ बाबुराम सरकारले गरेको निर्णय हो। अब सरकारमा बस्नेहरूले चाहिँ आफ्ना सम्पत्ति नपर्ने भन्दै जनताको सम्पत्तिमाथि जे निर्णय गर्दा पनि हुने हो त? हामी प्रश्न गर्न चाहन्छौँ, यदि सरकारले हाम्रो सम्पत्तिलाई जस्तो पाए त्यस्तो निर्णय गरेर हामी बसेका घर परिवार हाम्रा सम्पत्तिलाई चाहिँ जथाभावी चाहिँ उनीहरूले चाहिँ हडप्ने काम गर्न पाउँछ भने राज्यमा यो संविधान किन चाहियो, यो लोकतन्त्र किन चाहियो, यो विधान संविधान किन चाहियो, हामीले किन मान्नु पर्यो त? जब उनीहरू नै त्यही बनाएका संविधान मान्दैनन् भने हामीले यो संविधानलाई मान्नुपर्छ भन्ने छैन। हामी आन्दोलन गर्नुपर्छ, आन्दोलनबाटै हामीले चाहिँ यो संस्थागत गरेर लानुपर्छ। बिना आन्दोलन राज्य पनि आँखा खोल्नेवाला छैन। यहाँ मैले तपाईँहरूलाई देखाउन खोजेको के भन्दाखेरि हाम्रो यो चाबेल जोरपाटी साँखु सडक पनि यो हुँदै चाहिँ भोटेचौर लगायतका सिन्धुपाल्चोक जोड्ने यो सडक हो। यो सडकलाई पनि 15-15 मिटर कायम गरेको छ यो कागजमा, यो निर्णयमा। अब भन्नुहोस् 11 मिटर अहिले लियो, जनताले 15-15 मिटर भयो भने झन् बढी चाहिँ सशक्त आन्दोलन गर्छ भन्ने नाममा यिनीहरूले चाहिँ अहिले सबै ठाउँमा 11 मिटर लिएका छौँ, त्यही चाहिँ ठिक छ भनेर चाहिँ अहिले 11 मिटरको चाहिँ यिनीहरूले अहिले कायम गरेर चाहिँ लिइरहेछ। भोलि हामीलाई कायम गर्ने त यो 15-15 मिटर हो। यो जोरपाटी सुन्दरजलको हकमा पनि लागू भएको छ। 157वटा चाहिँ सडकलाई यसरी चाहिँ 15-15 मिटर भनेर सहायक मार्गको रूपमा चाहिँ सरकारले निर्णय गरेको छ। कि यो हामीलाई मान्य छ?
त्यस कारणले गर्दाखेरि सरकारमा बस्नेहरूले जे मन लाग्यो त्यही निर्णय गर्न पाउँछ, यो पाउँदैन। त्यस कारणले गर्दा हामीले अब यो 11 मिटर कायम गर्छ। त्यसपछि अहिले नै मैले मेरा साथी एकजनाले चाहिँ बैंकमा आफ्नो चाहिँ व्यवसायको लागि लोन लिन जाँदाखेरि 15 मिटर पछि छोडेर मात्रै उसको चाहिँ मूल्याङ्कन गरियो। यो हाम्रो सम्पत्ति अहिले कहाँसम्म छ? जबकि यो 22 सालको नक्सामा जोरपाटी सुन्दरजलको हकमा भन्नुहुन्छ भने 9 फिट र 13 फिटको बाटो थियो। अहिले हामी आफै जनता लागेर चाहिँ करिब 5, 5.5, 5.5, 11 मिटर हामीले चाहिँ त्यो बाटो बनाइसकेको अवस्था, हामी जनताले कन्ट्रिब्युट गरिसकेको अवस्थामा राज्यले अब 11 मिटर भनेर हाम्रोमा पनि टेन्डर गरिसकेको छ। तर हामीले चाहिँ त्यहाँ चिनोसम्म लगायो, त्यो पनि एक घन्टाको बिचमा हजारौँ पुलिस प्रशासन र त्यहाँ फोहोरा ल्याएर चिनो लगायो। तर त्यसलाई हामीले परास्त गरेर हामी त्यसलाई चाहिँ निस्तेज गरेर छाड्यौँ, अहिलेसम्म छुन दिएका छैनौँ। त्यसै गरी यो सुन्दर यो साँखु जोरपाटीको खण्ड पनि तपाईँहरूको यो भोलि 15 मिटर कायम हुने हो। त्यसै यो अहिले 11 मिटर बनाउँछ र भोलि हामीलाई चाहिँ सेट ब्याक घर बनाउने यदि चाहिँ हामीले चाहिँ कसैले स्वीकृति लिन गयौँ भने पछि के एउटा चाहिँ नियम ल्याउँछ भने नगरपालिकामा पनि उनीहरूले माथिबाटै चाहिँ तोकेपछि नगरपालिकाले लागू गर्न बाध्य हुन्छ। र यो 15 मिटर छोडेर त्यसपछि पनि सेट ब्याक छोड्दाखेरि चाहिँ करिब 17-18 मिटर हामीले छोड्नु पर्ने हुन्छ। भनेपछि हाम्रो सम्पत्ति यिनीहरूले सितैमा लिने यस्तो खालको चाहिँ राज्यले थिचोमिचो गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यस्तो यो राज्य नै निरङ्कुश हुने यदि लोकतन्त्रको नाममा हो भने हामी कुनै हालतमा मान्न सक्दैनौँ। यसका लागि हामीले चाहिँ आन्दोलनै गर्नु जरुरी छ र मुआवजा क्षतिपूर्ति सहितको चाहिँ हामीले चाहिँ त्यो पनि वैज्ञानिक किसिमको हुनु पर्यो। अहिले चाहिँ पचासौँ लाखको चाहिँ आनाको चाहिँ जग्गा गइसकेको छ। त्यहाँ कैयौँ मान्छेहरू चाहिँ अहिले बाटो बढ्यो, बाटोको चाहिँ डोजर आयो भने चाहिँ अहिले नै फेन्ट हुने, अहिले मानसिक सन्तुलन गुमाएको अवस्था छ। कति मान्छे सुसाइड गरिसकेका छ। यो जोरपाटी साँखु मात्रै होइन, र यो अधिराज्य अहिले नेपालभरि नै यस्ता चाहिँ यो उपत्यका मात्रै नभइकन नेपालभरि नै यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढेको छ र कति मान्छेहरू चाहिँ सुसाइड गरिसकेका छन्, जसको चाहिँ यो जिन्दगीभर लगाएर चाहिँ अथवा चाहिँ उसले चाहिँ एउटा सस्तो ठाउँको चाहिँ खेत जमिन बेचेर चाहिँ अहिले उसको चाहिँ मूल्याङ्कन गर्ने हो भने अरबौँ आउने ठाउँको चाहिँ उसले सस्तो मूल्यमा खेत जग्गा जमिन बेचेर चाहिँ उसले चाहिँ एउटा बाटो छेउमा व्यवसाय गरेर चाहिँ आफ्नो जीवन निर्वाह गर्छु भनेर चाहिँ घर बनाएर बसेको अवस्थामा उसलाई त्यहीँबाट पनि उठेबास गराएर अब उसलाई जिरो बनाइन्छ भने त्यो मान्छे चाहिँ मानसिक सन्तुलनबाट नगुम्ने, त्यो मान्छेले सुसाइड नगर्ने अवस्था होला। र यो राज्य यसरी चाहिँ यस्ता कुराहरूमा संवेदनशील नभएको अवस्था भएको कारणले गर्दा तपाईँ हामी सबैजना यो पछाडि र अगाडिको कुरा पनि होइन, यो भोलि भित्रका साथीहरूलाई पनि पर्दै आएको अवस्था छ। धेरै ठाउँमा यस्ता गतिविधिहरू अगाडि बढिसकेको छ। राज्यले हामीले भनेका छौँ, राज्यका निकायमा बस्नेहरूलाई हामीले चाहिँ अब यो विकास भनेको विनाश होइन, विकल्प हो, नयाँ सृजना हो। हामीले दिएका छौँ उहाँहरूलाई विकल्पका रूपमा धेरै छन् यहाँ, धेरै यस्ता सम्पत्तिहरू विनाश गरेर अगाडि बढाउनु पर्ने ठाउँहरू छैनन् होला, कहीँ कतै चाहिँ त्यस्ता चाहिँ ठाउँहरू छन् भने राज्यले ती ठाउँहरूमा चाहिँ मुआवजा, उचित क्षतिपूर्ति मुआवजाका साथ काम अगाडि बढाउनु पर्यो। होइन भने लमसममा यस्ता 157, 200, 400 यो हजारौँ किलोमिटर चाहिँ राज्यले यस्ता सडक बिस्तार गर्दैछ र जनतालाई थिचोमिचो गर्दैछ भने यस्ता ठाउँमा हामी सहन सक्दैनौँ र राज्यलाई हामी परास्त गरेरै छाड्छौँ। र आगामी दिनमा यस्ता कार्यक्रमहरू अगाडि बढाउन चाहिँ यहाँहरू सबैलाई चाहिँ यस्ता कार्यक्रमबाट चाहिँ राज्यलाई चाहिँ सुसूचित गराएर अगाडि बढ्नको लागि चाहिँ यहाँहरू सबैले यस्ता कार्यक्रममा हातेमालो गर्दै अगाडि बढ्नको हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरोज श्रेष्ठज्यू। उहाँले के कुरा जाहेर गर्नुभयो भने राज्य भनेको जनताको लागि हो र जनतालाई राज्यले थिचोमिचो गर्छ भने आन्दोलन अथवा हामीले अदालतको ढोका घचघच्याउनुभन्दा अर्को विकल्प छैन र त्यो कुरालाई मान्दैन भने जनताले भोलि सडकमा पनि उत्रिनुपर्छ भन्ने जस्ता कुराहरू राखेर जानुभयो। अब यो बोल्ने क्रमलाई अब जोड्दै म उपत्यका सडक सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीजीलाई आफ्नो शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस र्‍यालीका संयोजक सानबाबु भुसुङ्गेज्यू, सरोज श्रेष्ठज्यू अनि सम्पूर्ण पीडित महानुभावहरू, अब यहाँ धेरै कुराहरू आइसकेका छन्। यहाँ राज्यले कानुन पालन नगरेको, संविधान पालन नगरेको, मानव अधिकार पालन नगरेको कुराहरू सबै यहाँ आइसकेका छन्। यो अब सबै कुरा भनिराख्नु पनि जरुरी मैले देखिरहेको छैन। अब मलाई आज एकदम खुसी लागिरहेको छ कि आज जोरपाटी साखुका साथीहरू आज यति धेरै भेला भएको देखेर त्यो जस्तो खुसी मलाई यति धेरै लाग्यो कि अब यो जनमानसमा चेतना बढेको मैले महसुस गरिरहेका छौँ मैले। अनि जुन राज्यले आज श्वेत आतङ्क मचाएर आज हामीलाई निजी सम्पत्तिमाथि यसरी हस्तक्षेप गरेको त सबैले थाहा भएको कुरा हो। तर यो जुन अब स्टे हाम्रो रिट जारी भएको छ, अरू मान्य सर्वोच्चले पनि हामीले गरेको यो माग सही हो भनेर बोलिसकेपछि पनि यो डोजर आतङ्क अहिले पनि रोकेको छैन भनेर आज यो कार्यक्रम राखेको एकदम यो सराहनीय छ। अब यो उपत्यका व्यापीबाट पनि हामीले यो कार्यक्रम राख्छौँ, यो उपत्यकाभर नै हामी उठाउँछौँ र हजारौँ मान्छे हामी उठाउँछौँ। यो राज्यलाई देखाउनै नै पर्नेछ, किनकि एकता बिना कुनै कार्य सफल हुने भन्ने हामीले बुझिसकेका छौँ। यो जुन अब हाम्रो यो हेटौँडामा हाम्रो मापदण्डमा हाइवेमा भएको मापदण्ड नै अब विकल्प हेरेर बाइपास गरेर लगेको जस्तै उहाँको त्यहाँको हेटौँडाका साथीहरूको एकताले गरेर आज बाइपास गरेर लग्यो, क्याबिनेट डिसिजन गर्यो। यो हामीमा पनि एकता आयो भने यो यहाँ पहिला विकल्प हेरिन्छ, विकल्प हेरेर भएन भने पूर्ण रूपमा विस्थापित हुनेलाई रोजगारी सहितको पुनर्स्थापना सोही ठाउँमा हामी चाहन्छौँ। अनि त्यसपछि केही गरी उनीहरूले राज्यले चाहेको खण्डमा हाम्रो सहमति बिना केही गर्न पाइँदैन भनेर जुन आवाज उठाइरहेका छौँ त्यो आवाज हामी निरन्तर उठाइरहनेछौँ। अनि त्यो आवाजलाई बुलन्द गर्नलाई हामी कार्यक्रम राख्नेछौँ। अब यो आवाज रोकिँदैन। यो सबै राज्यले चाहिँ के गरिरहेछ भन्ने कुरा तपाईँ हामी सबैले थाहा भइसकेका छन्। यो पुरा ग्रान्ड डिजाइन बनाएर आएको हो। हामीले हेर्दाखेरि यो अहिले भर्खर भएको महसुस गरिरहेका छौँ। यो धेरै वर्षदेखि अगाडिदेखि भइरहेको हो। अहिले आएर हाम्रो घर ज्यानसँग जोडेको घर लिएपछि मात्र हामीले थाहा पायौँ। अब मान्छेमा चेतना आइसकेपछि, जनमानसमा चेतना आएपछि सरकार राज्य बिना चल्दैन भने सबैले थाहा छ। यो हामीलाई एकता गरौँ, अब युनाइटेड हौँ हामी। अनि त्यसपछि हाम्रो राज्यसँग हामी चाहिँ लडौँ र जुटौँ। अनि यसरी नै हामी एकतामा जाउँ। अनि एकता बिना हामी कार्य सफल हुन सक्दैन भन्दै म यो सानो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुमन सायमीज्यू। उहाँले के भन्नुभयो भने हामी युनाइटेड भएको खण्डमा अथवा हामी एकीकृत भएको खण्डमा हामीले आफ्ना मायक जायज मागहरू पुरा गर्न सक्छौँ। अब हाम्रो मन्तव्यको क्रमको अब अन्तिम मन्तव्य राख्नलाई हामी यस कार्यक्रम आयोजना गर्नुहुने हाम्रा सानो बाबु विसुखेजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हामीले आज यो आयोजना गरिराख्दाखेरि हामीलाई यो आयोजनालाई सहयोग गर्ने हाम्रा उपत्यका अध्यक्ष सुमन सायमीज्यू र उपाध्यक्ष सरोज श्रेष्ठज्यू अनि यसलाई साथ दिनुहुने राजेन्द्र श्रेष्ठज्यू, अर्का हाम्रा दिलीप थापाज्यू र मेरा सम्पूर्ण साथीहरू विवेकशीलका केशव पौडेलज्यू, यहाँहरूलाई प्रहलाद पोखरेलज्यू, यहाँहरूलाई मैले यहाँबाट दिनै पर्दाखेरि उहाँहरूले जति मेहनत गर्नुभयो मैले पनि सकेका थिइनँ। उहाँले मेहनत गरेर आज साथीहरूलाई जानकारी गराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो यहाँबाट अलिकति मन्तव्य राख्न चाहन्छु। साथीहरू, हामीले हिजो आन्दोलन सुरु गर्दा हामी दुईजना भेट्यौँ। मुद्दामा जानी जानी साथी दुईजना भेटेर हुँदा हुँदा हामी चारजना भयौँ। चारजनाले हामीले सुरु गरेको आन्दोलन आज देशव्यापी पुग्यो। तैपनि हामी यहाँ साँखुवासीले पत्यारै लाउनु आएको थिएन कि यो मुद्दा पास हुन्छ, यो मुद्दाको सुनवाई हुन्छ भनेर साथीहरूले पत्याउनै भएको थिएन।
म एक्लै लागिरहेँ, यहाँ 4-5 जना साथीहरू चाहिँ हामी साथ लिएर लागिरहनु तैपनि साथीहरूले पत्याउनमा हिचकिचाइरहनु भयो। अब हिचकिचाउने ठाउँ सकिएको जस्तो मलाई लागिरहेछ। हिचकिचाउँदा हिचकिचाउँदै हामी यहाँसम्म आइसक्यौँ। हामीलाई डर लाग्दा लाग्दा राति निद्रा नपाउँदा नपाउँदा पनि हामी यहाँसम्म आइसक्यौँ। आज साथीहरू एकजुट हुनुभएको छ, आज धेरै हर्षित छु म। मेरो दुःख त कहाँ गए कहाँ गए मैले बिर्सिसकेँ। अब पनि साथीहरूले यो दुःखलाई अझै बाँकी छ, दुःख राज्यले अझै पेल्दै छ। यो पेल्नमा रोक लगाउनको लागि हामी एकजुट हुन अवश्य पर्छ। हामी संविधान पनि मान्दैनौँ, कानुन पनि मान्दैनौँ भनेर राज्यले अवश्य पनि सक्दैन। तर हामी आफै कतिपय साथीहरूले यहाँ बाटो विरोधी भनेर पिट्न पनि आउनु भएको थियो। ती साथीहरू यहाँ अहिले पछाडि अलिअलि सोचबुझका साथ अलि पछाडि लाग्नु भएको छ, त्यो पनि उहाँलाई पनि धन्यवाद। किनभने हाम्रा मागहरू धेरै होइन, सरकारले आयकर लिएर हामी वीरगञ्जबाट गाडी छिर्ने बित्तिकै हामी 225% हामीले कर तिरेका छौँ। त्यो आयकरको रकमले बाटो बन्नुपर्नेमा हामीले सिँचाइ दिनुपर्ने होइन। हामीले राजस्व हरेक ठाउँमा तिरेका छौँ, चामल खाँदा कर तिरेका छौँ, पानी खाँदा कर तिरेका छौँ, हामीले सम्पूर्ण चिज कपडा लाउँदा कर तिरेका छौँ। त्यो करहरूको पैसाले बाटो बनाउनुपर्छ, अन्य काम गर्नुपर्छ, देशका विकासलाई लगाउनुपर्छ। तर विकासका लागि हामीले कर तिरिरहँदाखेरि पनि हामीलाई आफू बसिरहेको बसोबासलाई, हामी बसेका जमिन, यो जमिन नभए भने हामी के विदेशमा गएर बस्ने होला? हामी यही जमिन हाम्रा सम्पत्तिमाथि आक्रमण गरेर तहस नहस बनाएर गर्न खोजेको के? हामीलाई विस्थापित गरेर आफू मोज गरेर अहिले एउटा नगरपालिकामा 63 लाखको गाडी चढिरहेछन् एउटा मेयरले। अब भन्नुहोस् कति लाख त्यो गाडी कति आउँछन्? अब 330 जना त प्रतिनिधि मात्रै हुन्छन्। त्यहाँबाट फेरि कति गाडी थपिन्छ, कति सुरक्षाकर्मी थपिन्छ, कतिलाई राजस्व तिर्ने? हामी राजस्व तिर्दा तिर्दा अब हैरान हुनेछौँ। राजस्व तिर्दा तिर्दै पनि हामी विस्थापित हुन हुँदैन। त्यस कारणले साथीहरू अब जाग्नुहोस्, निद्राबाट उठ्नुहोस्, हाम्रो आन्दोलनलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको आफ्नो हकका लागि, मेरा लागि होइन, तपाईँहरू आफ्नै लागि। हामी नेता बन्न हिँडेको होइन, नेता बन्दैनौँ हामी, तर आफ्नो अधिकारको लागि लडाइँ गर्छौँ। परिआयो भने हामी यो बाटोमा लाइन लागेर खाना पकाएर खाएर हामी सुत्न सक्नुपर्छ। हुन्छ कि हुँदैन साथीहरू? हामीले यति गर्न सकेनौँ भने हामीलाई थिचेको थिचै मिचेको मिचै गर्छ। त्यस कारणले यहाँहरूलाई आज मेरो विनम्र आग्रह छ, अब साथ दिनुहोस्, अब पछि नहट्नुहोस्, अगाडि भइसक्यो, पछि हट्नुभयो भने तपाईँ आफै पछाडि पर्नुहुन्छ। जानुपर्छ भने मुद्दा गर्नुपर्छ भने मुद्दामा जानुहोस्, लडाइँ गर्नुपर्छ भने लडाइँमा जानुहोस् भन्दै आजको यो हाम्रा कार्यक्रम साथीहरूले भोक पनि लाग्यो होला, क्षमा चाहन्छौँ। हामी भाषण गर्न नेता बन्न बसेका पनि होइनौँ, यहाँहरूलाई जानकारी मात्रै गराएका हौँ। यहाँहरूलाई भोक लाग्यो होला, कति काम बित्यो होला, यहाँहरूलाई मैले दुःख दिएको जस्तो पनि लागिरहेको छ आफूलाई यो कार्यक्रम राखेर। तर दुःख नमानिकन हामी आफ्नो लागि भनेर लाग्नु होला भन्दै यहाँहरू सम्पूर्ण साथ दिने साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको सुनाउँछु। हस् त, धन्यवाद।